के अरे एउटा अब हाम्रो यो देशको अब यहाँ पोलिटिकल इस्युजहरू देखाएको छ होइन। अब यसमा चाहिँ मेन के फोकस गरेको छ भने हस्पिटलमा अब डक्टरहरूको बारेमा अब हुन्छ नि, अब के अरे पेसेन्टहरूको अब के अरे नर्मल प्रब्लमहरू भइरहेको हुन्छ र त्यसलाई पनि अब के अरे डक्टरले पैसाको लालचमा चाहिँ अब मान्छेलाई मार्ने काम गर्छन् र तिनीहरूको बडी अर्गनहरूलाई चाहिँ बेच्ने काम गर्छन् होइन।
यता यता
र यस्तो पोलिटिकल इस्युजमा चाहिँ अब यो मुभी बनाएको छ र एकदमै राम्रो।
राम्रो लाग्यो, त्यो राम्रो छ त्यो।
कुन पक्ष चाहिँ राम्रो लाग्यो तपाईँलाई, मन परेको, सबैभन्दा नराम्रो पक्ष फिल्मको?
मन पक्ष भन्दा नि विराज भट्टले एक्टिङ गरेको अनि उहाँले भन्न खोज्नुभएको स्टोरीहरू धेरै।
यस्तो अब मुभी चाहिँ राम्रै छ होइन। अब विराज दाईको यो एकदम धेरै समय चाहिँ ब्याक भएको होइन, पहिला तपाईँ हामी सबै विराज दाईको फ्यान त हो नि। सो अब अहिलेको जेनेरेसनलाई चाहिँ अब एक्सन मुभी त्यति मन पर्दैन कि, अब कमेडी जोनको मुभी मनपर्ने भएको हुनाले होइन। अब यो मुभी चाहिँ अब विशेष गरेर फर्स्ट हाफमै अब अलिकति कमेडी हुन्छ, अब सेकेन्ड हाफदेखि चाहिँ अब फुल चोटिलो एक्सनमा गएको हुनाले जसलाई एक्सन मुभी मनपर्छ they really love this movie होइन। I hope भोलिको चाहिँ रेभेन्यू अलिक राम्रै होला जस्तो लाग्छ होइन। बेस्ट अफ लक भन्न चाहन्छु विराज दाईलाई।
एकैछिन यता यता बस्नु, यतापट्टि बस्नु न है, अलि अगाडि जानु, अगाडि यता यता अगाडि आउनु, यता अगाडि आउनु।
अलि अगाडि आउनु, ल यहाँलाई फिल्म चाहिँ कस्तो लाग्यो?
उता जानु, यहाँबाट गरौँ न।
सकिएको मुभी सकिएको नराम्रो लाग्यो।
हामीसँग सृष्टि दी हुनुहुन्छ ब्लाइन्ड रक्सको, and then I have my blind models with me. Yeah. So how is it, guys?
Awesome!
So basically मैले उहाँहरूसँग पहिला मोडलिङ सो गरेको छ र त्यो बेला I understood that they were so interested in watching movies भनेर उनीहरूको आफ्नो आफ्नो इन्ट्रोडक्सन दिँदा मोस्टली सबैजनाले चाहिँ आफ्नो हबिजमा चाहिँ I love watching movies भन्नुभएको थियो। अनि त्यो बेला चाहिँ मैले प्रमिस गरेको थिएँ कि म आफ्नो मुभी आउँदा चाहिँ म डेफिनेटली लिएर आउँछु र विराज दाईले पनि एक्सेप्ट गर्नुभयो। विराज दाईले नै through the production team नै with 15 of them they are here. So please केही भनिदिनु है।
ओके, सृष्टिजी केही भनिदिनुहोस् न।
त्यही त, hello, like really होइन, thank you so much Nikita. Like हाम्रो जर्नी चाहिँ लङ भइरहेको छ ब्लाइन्ड रक्सको, एज अ फेसन एम्बेसेडर पनि निकिता छ, but today we are very very happy किनभने निकिताको फर्स्ट मुभी एन्ड फर्स्टमा नै ब्याङ गरेको छ। So I would also request everybody to watch the movie. मैले अघि पनि भने, मुभीको सबभन्दा बोर पार्ट भनेको एन्डिङ त सकेपछि चाहिँ बोर भयो, हेरिरहनु होला थियो, बट एकछिन पनि बोरिङ छैन। It's with lot of fun, it's lot of emotion, story line पनि एकदमै राम्रो छ। I think everybody should watch it. Thank you so much Viraj दाई पनि फर ह्याभिङ अस here हुन्छ नि, like you guys included us, we are super happy.
okay, हजुर। Okay, सबैजना यहाँ छौँ हामी होइन, पक्कै पनि गीत सुनेर आइसक्नु भएको छ, डाइलगहरू पनि इन्जोय गर्नुभएको छ।
You rock.
गीत एकचोटि गाउँ न सबैजना मिलेर।
Okay.
चरीले कापड टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन। चरीले कापड टिप्यो, खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन। विराज सरको चाहिँ स्वर पनि राम्रो छ है जस्तो लागिरहेको छ कि। सो मेरो त्यो फेसबुक पोस्टमा चाहिँ कमेन्ट गरेको थियो I love action भनेर।
ओके,
एक्सन एकदम मन परेको हो मलाई साँच्ची। एक्सन मन परेन त्यहाँको। मैले होइन, मैले यस्तो साह्रो कमेडी जस्तो लागेकै थिएन। म त यति धेरै कमेडीहरू
झनै ढले एक ठाउँमा।
विराजले केही भनिदिनुहोस् न।
आवाजले नै एकदमै ऊर्जा दिने।
उहाँले आएर सिनेमा हेरिदिनु भयो होइन, र सिनेमालाई उहाँले मनाइदिनु भयो, मन पराइदिनु भयो। सिनेमाको संवादहरू, त्यो कथावस्तुहरू कस्तो छ भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। यो मेरो लागि साँच्चीकै यति ठुलो एचिभमेन्ट हो होइन। उहाँले आएर हेरेर जुन भनिदिनु भएको छ, मैले गरेको मेहनत सफल भयो यहाँनिर आएर। Thank you.
हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैजनाको एकजना?
हजुर, तपाईँहरू पनि भन्नु न, आउनु।
सबैले आफ्नो आफ्नो यसो प्रतिक्रिया जनाउन के कसरी भन्छ, अब कुन कलाकारको अभिनय चाहिँ सबैभन्दा राम्रो लाग्यो, कुन पक्ष चाहिँ मन पर्यो भन्ने हिसाबले चाहिँ यसो।
नमस्कार, मेरो नाम वासुदेव अधिकारी, म ब्राइट स्टार सोसाइटीबाट र म दृष्टिविहीन सञ्चारकर्मी पनि हुँ। आजको यो चलचित्र साह्रै राम्रो, मर्मस्पर्शी लाग्यो, जहाँ यो स्वास्थ्यमा हुने विकृति, जहिले अहिले यो किडनीको प्रकरणहरू रहेको छ र यो कुरालाई पनि तपाईँहरूले छर्लङ्ग देखाउनु भएको छ। यो विकृतिलाई चाहिँ हटाउनको लागि जुन किसिमले लागि पर्नुपर्छ भन्ने आँट र आत्मविश्वास सँगसँगै साहसका कुरालाई पनि जोडिएको छ अनि भरोसाका कुराहरू पनि यसमा आएका छन्। त्यस्तै गरेर कहिले रुवाउँदै, कहिले हँसाउँदै, कहिले नचाउँदै, त्यस्तै कहिले द्वन्द्वतिर आकर्षित गराउँदै यो मुभी अरूभन्दा पृथक, राम्रो, प्रभावकारी र उत्कृष्ट भएको देख्दा सुन्दा अत्यन्त खुसी लागेको छ। धन्यवाद।
पालै पिलो आउनु है सबैजना, अलिअलि भन्नुहोस् है। कस्तो लाग्यो मुभी हजुरलाई?
मुभी एकदम इन्जोय गरेँ, स्पेसली लाइक सबैभन्दा ठुलो चाहिँ यो जुन हामी युज गरिरहेको हुन्छ नि वर्ड मेडिकल माफिया भन्नेवाला, यो सबैभन्दा ठुलो प्रब्लम अहिले यसकै लागि। यसको एउटा पहलु यसमा एकदम राम्रोसँग एक्सप्लोर भएको थियो, त्यो सबभन्दा ठुलो कुरा। अनि अर्को चाहिँ मलाई सबैभन्दा एकदम जयानन्द लामा साह्रै मनपर्ने, उहाँको त्यो सधैँभरि ह्युमर मनपर्ने, आज पनि साह्रै उहाँ आउने बित्तिकै ल आज फिल्ममा पक्कै ह्युमर छ भनेर त्यो थ्रु आउट ह्युमर रहेछ मर्ने बेलासम्म होइन। अर्को चाहिँ ओभरअल मलाई सबैभन्दा मन परेको चाहिँ त्यही के अरे यो पार्ट चाहिँ जस्तै तल्लो तब्काको मान्छे त खासमा केही पनि थाहा हुँदैन नि त, माथि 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 सबै यो भिसियस सर्कल त माथि चल्छ हाम्रो टाउको माथिबाट, अनि यसलाई चाहिँ राम्रोसँग चित्रण गरेको छ। त्यो चाहिँ स्टोरी
मेरो चाहिँ के मन परेन?
एक्टिङको कुरा गरेको छैन मैले,
सबैको बारेमा अलिअलि भन्नु न, विराज दाइ पनि हेर्नु भएको छ।
कुन कलाकारको चाहिँ सबैभन्दा मन पर्यो त्यो यसो फिल्ममा?
होइन, त्यस्तो कुन कलाकार भन्ने एक्ज्याक्टली चाहिँ
तपाईँले चाहिँ फिल गर्नुभयो यो चाहिँ एकदमै राम्रो थियो।
ए होइन, एक्टिङ ओभरअलै मन पऱ्यो। अनि त्यसपछि अनि हाम्रो निकिता म्यामको त अब मलाई उहाँको पहिलो मुभी रहेछ है, तर मलाई जस सिचुएसनहरूमा स्पेसली त्यो पछाडितिर रोएको अनि एग्रेसन चाहिँ एकदमै राम्रो लागिरहेको थियो कि त्यो इन्टु the scene जस्तो लाग्यो।
हजुर,
अब विराज सरको त हामीले पहिल्यैदेखि फिल्महरू थुप्रै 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 हेर्दा आएको, त्यो थाहा उहाँको त लगभग अब हामी 65 65 67 67 सालतिर जुन बेला एकदम धेरै मुभी खेल्नुहुन्थ्यो त्यति बेलादेखि नै हामीले हेर्दै आएको, पहिलेदेखि एकदम मन पर्थ्यो नि।
ओके, धेरै धेरै धन्यवाद।
Thank you so much. Anybody else wants to speak?
अगाडि सबैजना अगाडि आउँदै भन्नु है।
सम्झना सन्जिया पनि छ।
हेलो, म चाहिँ सम्झना रिजाल।
हजुर।
Miss and Miss Blind Rocks 2019को first runner up.
Okay, movie कस्तो लाग्यो?
मुभी चाहिँ एकदम ओभरअल राम्रो लाग्यो। म म्युजिक लभर हो, गीत त भन्नै पर्दैन, एकदमै त्यो जरीले काफल टिप्यो त म पहिल्यै त्यो रिलिज भएको दिनमा पनि मैले डाटा अन गरेर युट्युब खोलेर सुनेको है। मलाई त्यो थोरै त्यो फास्ट फरवर्ड गरेर सुने, कस्तो रमाइलो लाग्यो। अनि पछि टिभीमा पनि दियो, आज मुभीमा सुन्न पाएँ, एकदम रमाइलो थियो।
डान्स गरेँ कि गरेन त्यसो?
यसो चेयरमा हल्लिँदै चरीले काफल टिप्यो भन्दै म गाउँदै पनि थिएँ। अनि त्यस पछाडिको पार्ट कमेडी चाहिँ मैले यति धेरै कमेडी छ भनेर एक्सपेक्ट गरेको थिइनँ। प्रायः ट्रेलरमा चाहिँ मैले एक्सन मात्रै धेरै भेटेको थिएँ। अनि त्यो लाली प्रसाद गोर्खालीवाला नि त्यो ट्रेलरमै भेटेको थिएँ होइन। त्यो मलाई मनपर्छ ननभेज गाली र अर्काको साली टाइप एकदम मन परेको थियो होइन। अनि म त्यो पार्ट आउनु बित्तिकै ओ यो त ट्रेलरमा थियो भइरहेको थियो।
ओके,
अनि कमेडी त्यस्तो धेरै एक्सपेक्ट गरेको थिइनँ, राम्रो लाग्यो। अनि एकदम टची स्टोरीहरू रहेछ होइन, एउटा ऱ्याकेट्स, एउटा किडनी ऱ्याकेट्सको बारेमा दिएको एउटा कन्टेन्ट बेस पनि राम्रो छ। निकिता दिदीको एक्टिङ त भन्नु पर्दैन, मलाई लागेको थिएन यति यस्तो साह्रो एक्टिङ गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन, किनभने ट्रेलरमा धेरै एक्सन थियो।
ओके,
तँलाई आफ्नो कालो भेट्न किन यति धेरै हतार भन्नुभएको थियो, तर लास्टमा मामा गरेर रुन कस्तो मजाले रोइदिनु भएको थियो क्या, कस्तो राम्रो लागेको थियो।
त्यो एग्रेसनहरू कृष्णले भने जस्तै जस मुभी ओभरअल राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला। झन् हामी के अरे ब्लाइन्ड भएर सुन्दाखेरि त यति राम्रो हामी एकदम मनमा टच गऱ्यो भने तपाईँ हेर्दा कस्तो लाग्छ होला झन्, होइन? एकचोटि आएर हेरिदिनुहोस् होइन, एकदम राम्रो छ मुभी सबैजनालाई है।
Thank you so much. हजुर हजुर।
ल नमस्ते, म सुशील अधिकारी।
हजुर
अनि सुरुमा फिल्म हेर्न जाने भन्ने कुरा भइसकेपछि चाहिँ अब साङ्लो त सधैँभरि घरमा हेरिरहेको, अब कस्तो होला त भन्ने लागिरहेको थियो कि खासमा चाहिँ जिन्दगीमा जहिले पनि साङ्लो साङ्लो फेस गरिरहेको, कहिलेकाहीँ सरसफाइ विभाग पनि आफ्नै पर्छ है। अनि साँच्चै कस्तो होला भन्ने जस्तो लागिरहेको थियो। पक्कै पनि एउटा सिम्बोलिक होला नै भनेर सोचेको थिएँ, साँच्चै नै सिम्बोलिक नै रहेछ। कन्टेन्ट वाइज पनि एकदम राम्रो छ, एक्सन वाइज पनि धेरै राम्रो रमाइलो छ है। हाम्रो यहाँ हाम्रो पासाङ दाइले चाहिँ डिस्क्राइब पनि गर्दै हुनुहुन्थ्यो विभिन्न सिनहरू आउँदाखेरि, एक्सनहरू आउँदाखेरि चाहिँ ला के भइरह होला के भइरह होला भनेर चाहिँ मुटुले एकदमै ढ्याङ्ग ठोकिरहेको अवस्थामा पनि उहाँले भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यस राम्रो कम्पनी भयो, हामी दृष्टिविहीन दृष्टियुक्त साथीहरू मिलेर आयौँ। दृष्टियुक्त साथीहरूले चाहिँ एक्सप्लेन पनि गरिदिनु भयो हामीलाई कतिपय ठाउँहरूमा के भयो होला भनेर। कतिपय कुरामा त अलिकति अड्कलबाजी मात्रै भइरहेको हुन्छ नि त। अनि त्यस्तो अवस्थामा पनि धेरै रमाइलो भयो, एउटा ग्रुप मिलेर आयौँ, धेरै राम्रो भयो।
हजुर
अरू कुराहरू त साथीहरूले भनिहाल्नुभयो, मैले रिपिट गर्न पनि चाहन्न है।
ओके हजुर।
अनि कुन कुन पक्ष चाहिँ मन पर्यो तपाईँले सुन्दा चाहिँ यो पार्ट चाहिँ एकदमै राम्रो थियो होला है भन्ने लाग्छ नि आफूलाई त्यो फिल गर्दा चाहिँ?
एकदमै मलाई चाहिँ जस्तै यो कस्तो नि, मलाई जुन यो मुभीमा प्रयोग गरेको जुन एक्सनहरू एउटा सिम्बोलिक कुराहरू थियो नि, जुन यो मेडिकल माफियाको कुराहरू भयो, एउटा चेन अफ एउटा माफिया भनौँ न, जुन चेन छ नि, जुन एउटा तोड्न एकदमै एकदमै कच्चमच्चेको जस्तो छ नि त, गुजुल्टो तारहरू जस्तो छ नि त। अब प्रहरीदेखि होइन मेडिकलदेखि लिएर सेक्युरिटी सबै कुराहरूलाई चाहिँ समेट्न खोजिएको थियो, एकदमै समसामयिक थियो जुन कुराहरू हामीले भोगिरहेको देखिरहेको कुराहरू र त्यसमा चाहिँ नदेखेका त्यो अनसिन पार्टहरू जुन बिहाइन्ड the curtain जुन चलिरहेको हुन्छ एउटा एक किसिमको गेम भनौँ न, त्यो चाहिँ देखाउनु भएको छ होइन। त्यसमा चाहिँ एकदम राम्रो लाग्यो। Thank you so much.
र निकिताजीको फर्स्ट मुभी पनि हो, डेब्यु मुभी पनि हो, उहाँको लागि स्पेसल आउनु भएको पनि भन्नुभएको छ हाम्रो सिसीजीहरूले होइन, के भन्न चाहनुहुन्छ निकिताजीलाई?
हजुर, एकदमै राम्रो छ है, पहिलो प्रयास नै धेरै राम्रो, पहिलो मुभी नै धेरै राम्रो एकदमै। अब भनौँ न सुरुवात नै यस्तै छ भनेपछि अब पछि त कति कस्तो हुन्छ होला, अब त्यो त हामी आफैले सहजै अनुमान गर्न सक्छौँ होइन। एकदमै पहिलो गाँसमै दुध र भात परेको छ।
ओके, विराज सरलाई पनि, विराज सर बाघ is back होइन, हेरिरहनु भएको छ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ?
हजुर, उहाँको त अब भन्नै परेन है। अब हजुरको एक्सन जुन मुभिजहरू हामी हेर्छौँ सुन्छौँ एकदम राम्रो लाग्छ। अनि त्यस्तै एउटा अर्को बेजोड श्रृङ्खला चाहिँ हो साङ्लो।
दर्शकलाई के भन्नुहुन्छ अनि
दर्शकलाई हामीले त धेरै इन्जोय गऱ्यौँ, ह्युमर पार्ट पनि एक्सन पार्ट पनि हरेक पार्टहरूलाई चाहिँ इक्वली इन्जोय गऱ्यौँ। तपाईँहरूले पनि पक्कै पनि आउनुहोस्, हेर्नुहोस् र अनि इन्जोय गर्नुहोस्, एकदमै धेरै कुराहरू सिकेर जानुहोस्, हाँसेर जानुहोस्, नाचेर जानुहोस्।
ऊ सन्जियाले पनि बोल्छ है, सन्जिया।
Okay
So hello everyone, Nikita दिको मुभी आज हेर्न आएको थिएँ। खासमा म सिसीलाई सोधेको सोधै थिएँ कि निकिता दिको मुभी कहिले आउँछ कहिले आउँछ भनेर होइन। अनि स्याटरडे आउँछु भन्नुभएको थियो। अनि आज मेरो मन्दिर जाने प्लान फिक्स भइसकेको थियो, फेरि क्यान्सल गरेर यता आएँ। एकदम रमाइलो लाग्यो है। मैले स्टार्टिङै मम्मीलाई कस्तो क्युट छ भनिरहेको थिएँ। निकिता दिको एक्टिङहरू चाहिँ मलाई एकदम क्युट लाग्यो। त्यो हुन्छ नि त्यो चुरोटहरू खाएको रक्सी खाएको त्यो क्राइङ सिनहरूदेखि लिएर लास्टमा त्यो मारेको कस्तो क्युट लाग्यो क्या मलाई। अनि त्यसपछि विराज दाईको सधैँ हेरिरहेको एकदम राम्रो छ होइन। अनि मलाई त्यो कमेडी त्यो पार्टहरूदेखि लिएर एन्डिङसम्म पनि हामी हाँसिरहेको थियौँ क्या, इमोसनल पनि थियो, हाँसी पनि रहेको थियो, कस्तो मिक्स फिलिङ थियो। अनि मलाई अर्को एकदमै मलाई राम्रो लागेको कुरा मुभीको भनेको चाहिँ एउटा कस्तो मजाले सोसियल मेसेजहरू दिएको छ। एउटा माफिया कुरा भयो, वुमनहरूलाई हुने भाइलेन्स कुरा भयो, सबै कुरालाई एउटा प्याकेज छ कि रमाइलो पनि छ, फनी पार्ट पनि छ, एक्सन पार्ट पनि छ होइन। अनि त्यसपछि ड्रामाहरू पनि छ, अभियसली फ्यामिली ड्रामाहरू पनि छ, अनि त्यसपछि लभ कुराहरू पनि छ, रोमान्स पनि छ, गीतहरूमा त पुरा डान्सिङ नम्बर पनि छ, रोमान्टिक पनि छ होइन। अनि त्यसपछि लास्टमा एउटा मेसेज पनि एकदम राम्रो मेसेज क्यारी गरेको छ यो मुभीले। सो हजुर आइदिनु होला, हेर्नु होला, हामीले एकदम रमाइलो गऱ्यौँ, हजुरहरूले पनि एकदम रमाइलो गर्नुहुन्छ भन्दै म thank you very much.
okay, thank you so much.
अरू कोही?
Anybody else?
सबैजनाले ल्याउनु पायो भने
सृष्टिजीको पनि अलिकति
सृष्टिजी अगाडि आउनु।
तपाईँ चाहिँ अब मोटिभेसनल स्पिकरको रूपमा पनि चिनिनु भएको छ, धेरै ठाउँ विश्वमै पनि तपाईँलाई लगभग राम्रो एउटा स्थान पाउनु भएको छ।
हजुर
र यसरी तपाईँको आफ्नै जीवनीमा पनि फिल्म बनिसकेको छ, अब त्यसैले पनि तपाईँ फिल्मसँग एकदमै नजिक हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब यो फिल्म चाहिँ हेरिरहँदा कसरी आफूलाई के रिलेट गर्नुभयो, कसरी के के भयो, त्यसो तपाईँको अनुभव चाहिँ?
2 घन्टा फिल्म हेरिरहँदाको?
हजुर, त्यही त। अब फर्स्ट अफ अल त लाइक अब साङ्लो मुभीमा जुन किसिमले अब निकिताले चाहिँ यो इनिसिएटिभ लियो नि, यो नै एकदमै एडमायरेबल थियो होइन। सी केप्ट टु प्रमिस, अगाडिदेखि नै यति धेरै सपोर्टिभ भएर आइरहेको थियो। So I was really cherishing her from behind. तर चाहिँ यो चाहिँ वेल डिजर्भ चेरिसिङ भइरहेको रहेछ भन्ने चाहिँ मुभी हेरेपछि भयो, किनभने by heart the acting was super. अनि मुभीको स्टोरी लाइन एकदमै राम्रो, सुरुदेखि लास्टसम्म हुन्छ नि हाँस्दा हाँस्दा नाच्दा नाच्दा रमाउँदा रमाउँदै सकेँ। एकचोटि त हाँसेर झन्डै मेजर लडायो, झन् छेउमा अनि मोटी दिदी हुनुहुन्थ्यो च्याप्पै समातेर। But it was really funny and this is sad निकिताको acting एकदमै सुपर थियो। लाइक जुन स्टोरी लाइन छ होइन, किनभने म पनि एज अ मोटिभेसन स्पिकर एउटा मान्छेलाई एउटा पोजिटिभ म्यासेज मोटिभेसन जाओस् भन्ने लाग्छ सधैँभरि, र यो मुभीले चाहिँ त्यस्तै एकदम पोजिटिभ म्यासेज क्यारी आउट गरेको छ, जुन कुरा चाहिँ एकदम थाहा हुन जरुरी छ होइन, किनभने यस्ता किसिमका विभिन्न किसिमका साङ्लोहरू छन् नि जुन समाजमा त्यो तोडिनु पर्नेछ, र त्यो चाहिँ एकदम मुभीले चाहिँ एकदमै न्याय दिएर पोर्ट्रे गरेको छ। र विराज दाईको एक्टिङ पनि एकदम राम्रो। I am in love with his voice.
विराज दाईलाई चाहिँ तपाईँले चाहिँ विराज दाईलाई कसरी चिन्नु भएको थियो, या फर्स्ट टाइम यस नै हो या योभन्दा पहिला चाहिँ?
त्यही त, एज अ एक्टर त चिनिरहेको हो होइन, मुभीहरू पहिला पहिला अरू पनि हेरिरहेको, भोइसहरू हेरिरहेको, बट लाइक यो मुभी चाहिँ अझ नजिकबाट लाइक हुन्छ नि हेर्न पाएको भएर होला, I don't know, छुट्टै किसिमको एउटा कनेक्सन, एउटा छुट्टै किसिमको फिलिङ पनि आइरहेको थियो हुन्छ नि। At a time we cried, at a time we laugh. So एकदमै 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 राम्रो छ अनेस्टली, एकदम राम्रो।
विराज दाईले चाहिँ अब यसको स्टोरी पनि आफै लेख्नु भएको हो, डाइरेक्सन पनि आफै गर्नु भएको छ। उहाँको डाइरेक्सन स्टोरीहरू तपाईँलाई चाहिँ कसरी लिनुभयो उहाँलाई?
हजुर, त्यो हो, एज अ होल नै चाहिँ एकदम राम्रो थियो होइन।
अब उहाँको पहिलो प्रयास पनि त हो नि यो, त्यो हिसाबले।
जस्तै मसँगै हाम्रो ब्लाइन्ड रक्सको स्टाफ प्लस म बहिनी पनि भन्न रुचाउँछु, दिव्याले सबै अडियो डिस्क्रिप्सन दिइरहेको थियो होइन सिनहरूमा चाहिँ। अनि त्यो सिन चाहिँ एकदमै ब्युटिफुल सिनहरू थियो कि लाइक हुन्छ नि टिपिकल नेपालको सिनहरू, त्यो लाली गुराँस फुलेको, अनि त्यो सानो झुपडीहरू, गाउँको सिनहरू, अनि त्यस पछाडि त्यो एक्सन पनि ओ my God oh my God भनेर डिस्क्राइब गरिरहेको थियो, अनि रियली ओ my God भइरहेको थियो हुन्छ नि। बिचमा बसेर लाइक मेरो लिटरली एक्सन गरिरहेको थियो क्या होइन। हुन त त्यो एक्ज्याक्ट पोजिसन त विराज दाईबाट देख्नु पर्ला, तर I don't know if I dare to होइन, खतरा एक्सन छ होइन। तर चाहिँ I mean त्यो एज अ होल चाहिँ एकदमै लाइक त्यो डिरेक्सन, त्यो होल स्टोरी लाइन जसरी बगेको छ नि, हामी चाहिँ थ्रु आउट नै स्टार्टबाट एन्डसम्म चाहिँ there was no way चाहिँ हामी एकछिन साइड टक या I talk गर्ने टाइमै थिएन कि त्यो चाहिँ like fully in the movie. अनि त्यस पछाडि like in the acting, like inside the story थियो। So it's really great.
Thank you Viraj दाई।
So
हजुर दुईजना निकाजी अलिक
नेपालबाट एकदमै राम्रो आइराखेको छ होइन सबैले, र जति राम्रो जज उहाँले गर्नुभयो मेरो मुभीलाई होइन, त्यति राम्रो अरू अडियन्सले गरेको जस्तो लागेन मलाई। उहाँले यसको एक एक चिज जुन मलाई थाहा छ मैले सिनेमा के बनाएको, धेरैले एक्सन मुभी मात्रै भन्थ्यो, बट म धेरैचोटि मैले भनेको थिएँ यो not only action movie, action movie मात्रै होइन, यसमा धेरै चिजहरू छ। मेरो जुन चिजहरू थियो स्टोरी लाइनमा, जुन फिलिङ्सहरू थियो, जुन फिलिङ्सलाई लिएर मैले सिनेमा निर्माण गरेको थिएँ, उहाँले यति राम्रो एक्सप्रेस गरिदिनु भयो, मैले केही भन्नै पर्दैन। Thank you, thank you very much.
Okay, निकिताजीको नि हामीले आँखाभरि आँसु देख्न सक्छौँ क्या अघि उहाँहरू बोलिराख्दाखेरि, के भन्न चाहनुहुन्छ?
Yeah. एक्चुली त्यो एउटा बेलामा इमोसनल भएर नि I had promise them होइन, and
Don't cry.
it just feels good.
खुसीको आँसु आउनु दिनुपर्छ।
र म
And the way they have told, you know what it is, I don't think anybody else can describe that. And I would just like to say thank you to them.
Hug गरिदिनुहोस् न एकचोटि ल सबैजना।
गीतालाई एकदम मेरो हृदयदेखि नै धन्यवाद छ।
एकछिन हाम्रो एकदम हतार भएको बहिनीहरूलाई पठाइदिन्छु नि ल।
ल हुन्छ,
ओके, मुना।
अलिकति हेल्प गरिदिनु है, हेल्प गरिदिनु, हेल्प गरिदिनु।
एकदम हतार छ, निस्किहाल्नु।
र यो जुन एउटा अवसर मैले पाएँ उहाँहरूलाई सिनेमा देखाउने होइन, त्यसको लागि म निकितालाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि खुसीको ठेगानै छैन मेरो। मेरो मुभी सुपर डुपर हिट भैसक्यो।
पक्कै पनि।
अन्त बिहानबाट हलतिर पनि जानुभयो होला, के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अन्य दर्शकहरूबाट पनि?
अब म हलमा साँच्चै भन्ने हो भने आज उहाँहरू यहाँ आउने भनेपछि म कहीँ कतै एक ठाउँ पनि गएको छैन। मलाई धेरै ठाउँ बोलाउँदै थिएँ, किनभने म यहाँ नजिकै बालकोट बस्छु होइन, अनि मैले सोचेँ म आज नजाउँ कहीँ पनि, बिहानदेखि अब कहीँ कुनै पनि थिएटरमा गएन, म भोलि मर्निङबाट चाहिँ सबैतिर जान्छु। आज चाहिँ म स्पेसली उहाँहरूलाई एकदम कुरेर बसेको थिएँ, किनभने हिजोदेखि नै भयो हाम्रो कुरा भइसकेको थियो होइन, र हिजो मात्रै होइन, अस्ति नै हो है, अस्ति नै हो।
मेरो त मन्थ्स अगाडि, मन्थ्स।
अनि त्यसपछि मैले भने यो समयमा चाहिँ म यताउता नजाने, उहाँहरूसँग एकचोटि भेट्छु म, र के छ उहाँको, कस्तो लाग्यो उहाँलाई खुसी पार्न सक्छ कि सक्दैन सिनेमाले होइन, त्यो मेरो लागि धेरै इम्पोर्टेन्ट थियो। तर उहाँहरू त रमाउनु भएकै छ, तर सिनेमा के हो भन्ने चाहिँ, साङ्लो के हो भनेर उहाँले यति राम्रोसँग सम्झाइदिनु भयो कि सायद म पनि सम्झाउन सक्दिनँ होला।
अन्त अब यो सिङ्गल हलतिर चाहिँ एकदमै धेरै आज मैले पनि बुझाएको थिएँ, लगभग 60% ओभर छ भन्ने कुरा भएको छ। र मल्टिप्लेक्समा चाहिँ सोचेको त्यसको पनि भएन, अनि हल पनि कम भयो भन्ने कुरा छ। तपाईँ यो चाहिँ के हो खास यो विषयमा पनि
ए होइन, त्यो कस्तो छ भन्नुहुन्छ भने मल्टिप्लेक्समा पनि सोजहरू छ होइन, अब धेरै धेरै सिनेमाहरू एक्सपेक्टेसन हाम्रो सिनेमाको हो क्या, मेरो सिनेमा कस्तो छ भन्ने कुरा मेरो लागि इम्पोर्टेन्ट त्यो हो होइन।
जति एक्सपेक्टेसन अनुसार चाहिँ?
थिएटर त भोलिबाट बढ्छ, आज पनि धेरै ठाउँमा थिएटर सोजहरू बढाइसकेको छ, म तपाईँलाई जानकारी गराउँछु होइन, किनभने आज फर्स्ट डे नै बढिसकेको छ। त्यसले गर्दाखेरि यो अब सिनेमा राम्रो भयो भने अडियन्सको चाप बढ्यो भने हाम्रो थिएटरको कमी हुँदैन होइन, एक हप्ता दुई हप्ता तिन हप्ता जसरी पनि बिजनेस अगाडि जान सक्छ। र त्योभन्दा पनि मेरो लागि इम्पोर्टेन्ट के छ भने सिनेमालाई कसरी रुचाउँछन्, कति माया गर्छन् होइन। र अहिले दुई तिनवटा सिनेमा छ, त्यही भएर सबैलाई सोच बाँड्नु परेको छ होइन। हिन्दी पनि छ, अर्को सेल्फी किङ पनि छ, अनि मेरो मुभी पनि छ। सबैलाई सोचहरू बाँड्दाखेरि सोच अलिकति कम हुनु स्वाभाविक हो, बट सिनेमालाई जुन उहाँहरूले मन पराइदिनु भएको छ त्यसले गर्दाखेरि भोलिबाट पक्कै पनि सोचहरू अभियसली पनि दर्शकहरूले रुचाएपछि सोचहरू बढिहाल्छ।
Okay.
Thank you.
Thank you so much and all the best to
Thank you.
म एउटा
Photo सूत्र भयो यो भयो, सबैजना बसेको छ सर, हजुर पनि एकछिन।
हामी उतै जाउँ, उता बढी स्पेस।
हुन्छ, त्यसै गरौँ न, लिएर आउनु। सबजना सबैजना। यतै बस्नु।
म यहाँबाट निस्किन्छु, के भयो साउन्डहरू ठिक भयो कि? ल ल, साउन्डहरू ठिक छ अहिले।
यता साइड।
म पनि आउँछु।
सबैजना चिज गरौँ न। चिज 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 चिज। एकछिन ल, एकछिन है, फेरि चिज गर्ने एकचोटि।
निकिता म्याम हुनुभयो हामी सबैको ब्रिज, सबैले एकैसाथमा भनौँ
एउटा म दुईजना
सागर अलिकति लेफ्ट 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 लेफ्ट। सञ्जय यता आऊ। दिदीसँग। अलिकति यता।
खतरा हिरोइन।